यता बुबा सुत्नुहुन्छ। यो भुइँमा मैले जहाँ कुराकानी गरिरहेको छु यहाँ दुई छोरीहरू सुत्नुहुन्छ। मैले तपाईँहरूमाझ यो भनिरहँदा पनि यतातिर छोरीको आँखाबाट आँसु बगिरहेको छ। यो समस्याले हो, यो पीडाले हो दर्शकवृन्द। घरको यो ढोका पनि, ढोकाको अवस्था म तपाईँलाई देखाउँदैछु। यो यस्तो किसिमको ढोका छ, हेर्नु। यो घरको यो झ्याल, यो झ्यालमा सरिया पनि छैन, हेर्नुहोस्। जो कोही पनि सहजै रूपमा छिर्न सक्छ। र यो घरका यी भित्ताहरू जो कहिले जोडसँग धकल्यो भने पनि भत्किने अवस्थाको छ। त तपाईँले देख्न सक्नुहुन्छ यो टोयलेट म तपाईँलाई देखाउँदैछु। ल, यो किसिमको टोयलेट हो, यो यस्तो किसिमको टोयलेट उहाँहरूले प्रयोग गर्नुहुन्छ होइन, यसरी छ। अब उहाँहरूको यो जग्गा जमिन भनेको यो म जहाँनिर उभिरहेको छु नि दर्शकवृन्द, यही वरिपरिको यति मात्रै भाग हो। र यो एउटा घर, जुन घर पनि सामान्य एउटा इट्टाले गाह्रो लगाएको छ र झ्याल पनि छैन, झ्याल भएको झ्यालमा पनि सरिया छैन, ढोका पनि जीर्ण अवस्थाको ढोका छ, जो कोही पनि सजिलै छिर्न सक्ने होइन, कुकुर बिरालो पनि सजिलै छिर्न सक्छ भने मान्छेहरू त झनै सामान्य तरिकाले नै छिर्न सक्छन् होला। जब उहाँ अशक्त हुनुभयो नि दर्शकवृन्द, त्यसपछि उहाँको श्रीमतीले छाड्नुभयो उहाँलाई। हाम्रो बोलीचाली गाउँघरको भाषामा पोइला जानु भनिन्छ, हो, उहाँको श्रीमती त्यो बेला पोइला जानुभएको छ। उहाँले अर्कै संसार बसाल्नु भएको छ। अपाङ्ग श्रीमानलाई छाडेर उहाँ एक हट्टाकट्ठा बलियो व्यक्तिसँग विवाह गरेर घरजाम गरेर अर्कै दुनियाँ बसाउनु भएको छ। हामी कञ्चनको घरमा आएका छौँ भन्ने खबर सुन्नासाथ हामीलाई भेट्न त्यहाँ जानुभयो। दर्शकवृन्द, यति बेला म चितवनमा आएको छु, कन्चन तिमल्सिनाको घरमा आएको छु। तपाईँले देखिरहनु भएको छ मेरो पछाडि रहेको यो घर कञ्चनको घर हो। र यसैबिच हामी यो ठाउँमा आएका छौँ भन्ने खबर थाहा पाए लगत्तै हामीलाई भेट्न एकजना दाइ आउनु भएको छ, जो शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ। उहाँ यति बेला यो कुरामा चिन्तित हुनुहुन्छ कि अब कञ्चन यो संसारमा नरहेपछि अब मलाई सहयोग कसले गर्छ भनेर। कन्चन तिमल्सिना अहिले यो संसारमा त हुनुहुन्न भाइ, तर उहाँको माया, उहाँले गरेको सहयोगलाई भने दाइले सधैँ मनमा राखिरहनु भएको रहेछ। यो चामल कहाँबाट ल्याउनु भएको तपाईँहरूले?
यो कञ्चन भाइले सहयोग गरेको।
कन्चन तिमल्सिना भाइले? कञ्चन भाइ त समाजसेवी पनि थिए, कञ्चन भाइले तपाईँलाई धेरै हेर्नुहुन्थ्यो
धेरै हेर्थ्यो कञ्चन भाइले। मेरो छोरीलाई पढाउने, कापी कलम किनिदिने, अब तेल ल्याइदिने, दाल ल्याइदिने, चामल ल्याइदिने, अनि कहिले पछि पैसा पनि ल्याउने।
हो? अहिले कञ्चन त यो संसारमा हुनुहुन्न नि,
अहिले त छैन कञ्चन भाइ संसारमा।
अब कसले यो चामल सकिएपछि कसले ल्याइदिन्छ?
यही त भयो, कसले म बिजोक हुने भएँ भनेर म हजुरहरूलाई भेट्न गएको। अब कञ्चन भाइ पनि छैन, यो चामल सकेपछि म बिजोक भएँ, त्यही भएर हजुरहरूलाई म भेट्न गएको होइन।
5 क्लास पढ्दा पढ्दै छाडेको रे, किन?
जाँच फिस पनि तिर्न सक्नु भएको छैन बाबाहरूले, त्यही भएर।
जाँच फिस पनि, परीक्षा शुल्क पनि तिर्न सक्नु भएको थिएन? ए, तपाईँ यहाँको गाउँले हो, स्थानीय?
हजुर हजुर हजुर। हामीले चाहिँ उसको लागि चाहिँ गर्दै यसको उसको वडा कार्यालय नगरपालिकामा गएर पनि उसको बारेमा चाहिँ अब कसरी हुन्छ, ऊ अहिले कस्तो कस्तो मान्छे सकुशल मान्छेले पनि पाखा उसको केही पनि अपाङ्ग त्यो परिचय पत्र हुन्छ नि त्यो बनाउनु सकेको छैन। कतिखेर गइयो खासै नगरपालिकाले पनि खासै चासो नदिए हो कि के हो, वडाले अनि केही पनि दिएन। हामीले कतिखेर जग्गा यति नै हो अब अहिले त यहीसम्म त्यो टुँडोदेखिबाट यसो हो
यो जग्गा जमिन कति छ उहाँको? यति हुनाले यहीँनिरदेखि, ए यो यहीँदेखि यहाँसम्म, अनि घर पनि यही हो?
यहाँसम्म यही हो। अहिले त यस्तो छ, बर्खामा त हेर्नु यो बस्नै सक्दैन, तपाईँको डुब्छ यति यति आउँछ, तपाईँको यति यति आउँछ, पुरै डुब्छ, बस्नै सक्दैन।
यो घर पनि यस्तो खाँड।
अब
बर्खामा अझ डुब्छ, भित्र पानी जान्छ।
पुरै डुबेर।
ए, बिजोग रहेछ त अवस्था त।
त्योभन्दा पनि कुरो समस्या के छ भने अब हेर्नु, जब 14-15 वर्षको छोरी छ, अब बाउ चाहिँ उहाँ बस्छ, छोरी चाहिँ यहाँ सुत्न परेको, भर्खरको 16 वर्ष भने त भर्खरको
यो भित्रको देखाउँ त है अवस्था। यो दर्शक पनि तपाईँले देख्नु भएको छ यो घरभित्रको यो अवस्था। यो खाट एउटा मात्र रहेछ होइन, यो खाटमा चाहिँ बाउ सुत्ने, दुईजना छोरीहरू यहाँ सुत्ने।
छोरीहरू यहाँ
ए, यस्तो बिजोग अवस्था हेर्नु त। हेर्नु यो झ्याल छ, तर यो झ्याल पनि झ्याल मात्रको झ्याल हो। यहाँ एउटा सरियाहरू पनि छैन, केही पनि छैन। यो सामान्य यो जाली त्यो पनि च्यातिएको छ होइन, जो पनि नर्मल्ली यहाँ छिर्न सक्छ। र यसलाई ढाक्नको लागि यो यसरी। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म चितवनको कालिका नगरपालिका वडा नम्बर 6 मा पर्ने गुराउ चौर भन्ने गाउँमा आएको छु।
दर्शकवृन्द, यो अवस्थाबारे मैले हाइलाइट्समा पनि तपाईँलाई देखाएँ, त्यसबाट पनि तपाईँलाई थाहा भइसक्यो होला। यति बेला मसँग एकजना दाइ हुनुहुन्छ, उहाँको छोरीहरू हुनुहुन्छ दुईजना। र यो म जहाँ छु यो उहाँको घरको कोठा हो। यो घरै यही नै हो। यो घरको कोठाहरू पनि छैन, एउटा मात्र कोठा हो। यही कोठामा बस्ने हो, सुत्ने हो, यही कोठामै खाना खाने हो, खाना पकाउने हो। र यसलाई कोठा भनेर पनि मैले कसरी भनौँ दर्शकवृन्द, एउटा कोठा बन्नको लागि सम्भवतः त्यहाँ झ्याल ढोकाहरू हुन्छ होला, तालचा लगाउने त्यो सिस्टम हुन्छ होला, अथवा हत्तपत्त कोही सहजै पस्न सक्दैन होला। तर तपाईँले यो देखिरहनु भएको छ यो दृश्यमा, यो घरको यो झ्याल, यो झ्यालमा सरिया पनि छैन। हेर्नुहोस्, जो कोही पनि सहजै रूपमा छिर्न सक्छ। यो झ्याल मात्र होइन, यो घरको ढोका हेर्नुहोस् त, यो ढोका, यो ढोकालाई कसरी ढोका भन्ने? सहजै रूपमा यहाँ कुकुर बिरालो त छिर्न सक्छ भने मानिस जो कोही पनि छिर्न सक्छ। र यो घरका यी भित्ताहरू जो कहिले जोडसँग धकल्यो भने पनि भत्किने अवस्थाको छ। मैले तपाईँहरूमाझ उहाँहरूको यो अवस्थाबारे देखाउन खोजिरहेको छु। शारीरिकमा उहाँ दाई अपाङ्ग पनि हुनुहुन्छ। उहाँ हिँड्ने बेला उहाँको सहारा भनेको बैशाखी हो। बैशाखीले एक दुई पाइला बल्ल तल्ल हिँड्न सक्नुहुन्छ। साँझ के खाने बिहान के खाने भन्ने समस्याले पिरोलिएको यो परिवार हो दर्शकवृन्द। मेरो छेउमा यो चामलको बोरा छ। यो चामलको बोरा पनि आधा छ।
किन रुनु?
यो पनि यो अरू कसैले दिएको हो दर्शकवृन्द, अन्त कतैबाट कसैले दिएको, मागेको।
के
यो खाटको यो अवस्था, यहीँ सुत्ने हो। यता बुबा सुत्नुहुन्छ, यो भुइँमा मैले जहाँ कुराकानी गरिरहेको छु यहाँ दुई छोरीहरू सुत्नुहुन्छ। मैले तपाईँहरूमाझ यो भनिरहँदा पनि यतातिर छोरीको आँखाबाट आँसु बगिरहेको छ। यो समस्याले हो, यो पीडाले हो दर्शकवृन्द। र तपाईँलाई लागिरहेको होला आमा कहाँ हुनुहुन्छ त भन्ने। जब उहाँ अशक्त हुनुभयो नि दर्शकवृन्द, त्यसपछि उहाँको श्रीमतीले छाड्नुभयो उहाँलाई। हाम्रो बोलीचाली गाउँघरको भाषामा पोइला जानु भनिन्छ हो, उहाँको श्रीमती त्यो बेला पोइला जानुभएको छ। उहाँले अर्कै संसार बसाल्नु भएको छ। अपाङ्ग श्रीमानलाई छाडेर उहाँ एक हट्टाकट्ठा बलियो व्यक्तिसँग विवाह गरेर घरजाम गरेर अर्कै दुनियाँ बसाउनु भएको छ। कस्तो कठोर मन हो, कति निर्दयी मन हो, कति पापी त्यो मन हो दर्शकवृन्द। आफूले जन्म दिएका यी छोरीहरूलाई छाडेर सँगै बाँच्ने, सँगै कसम खाने, सहाराको रूपमा सधैँ हजुरसँगै हुन्छु नमरुन्जेल भनेर घरमा भित्रिएकी श्रीमतीले पनि अहिले अपाङ्ग भइसकेपछि, अशक्त भइसकेपछि, हात खुट्टाले काम गर्न नसक्ने अवस्था भइसकेपछि, गरेर खाने अवस्था नभइसकेको अवस्था भइसकेपछि छाडेर अर्कैसँग पोइला जाने, कति निर्दयी, कति पापी मन हो दर्शकवृन्द। म उहाँहरूसँग थोरै कुराकानी गर्छु। दर्शकवृन्द, भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। स्वागत छ तपाईँ सबैजनालाई। तपाईँ रोइरहनु भएको छ है, नाम के हो हजुरको?
नमस्ते
अम्बिका कुमार,
अम्बिका कुमार। नानु तिम्रो नाम?
भन्दैन अलि ठुलो।
नानु तिम्रो नाम के हो?
कृपा कुमार।
जेठी अनि उता कान्छी हो। कति वर्ष पुग्यो अहिले तिमीहरू? कति वर्ष पुग्यो कान्छी?
10।
10 वर्ष। अनि जेठी 12 वर्ष पुग्यो।
12।
अनि
म 32 वर्ष पुगेँ। 32।
हजुरको नाम के भन्नुभएको थियो?
अमर कुमार।
अमर कुमार होइन?
हजुर
हजुरको श्रीमतीले अहिले तपाईँलाई छाडेर गएको हो?
हजुर, छोडेर 2 वर्ष भयो।
कति वर्ष भयो? 2 वर्ष भयो।
हजुर।
2 वर्षदेखि तपाईँ यसरी श्रीमती बिना बसिरहनु भएको छ।
हजुर।
यो एउटै कोठा छ होइन?
हजुर।
कहाँ सुत्नुहुन्छ तपाईँ?
म त्यहीँ।
यता माथि सुत्नुहुन्छ तपाईँ?
हजुर।
अनि उहाँ छोरीहरू?
यहीँ।
छोरीहरू तल भुइँमा सुत्नुहुन्छ।
हजुर।
भुइँमा ओछ्याउनको लागि खै त के छ बिस्तारा?
छ। ऊ त्यो
के छ?
त्यही ओछ्याउनुहुन्छ?
तिनवटा ब्ल्याङ्केट छ,
ए,
अनि एउटा ब्ल्याङ्केट ओढ्ने, एउटा ओछ्याउने, म एउटा ओढ्ने।
कहाँबाट ल्याउनु भएको ब्ल्याङ्केट?
यो एउटा उ त्यो किनेको, एउटा बहिनीले दिएको, एउटा चाहिँ चर्चबाट दिएको।
ए, अनि तपाईँको यो मैले यहाँ देखेँ चामल हो यो?
हजुर।
यो चामल कहाँबाट ल्याउनु भएको तपाईँहरूले?
यो कन्चन भाइले सहयोग गरेको।
कन्चन तिमल्सिना भाइले? कन्चन भाइ त समाजसेवी पनि थिए, कन्चन भाइले तपाईँलाई धेरै हेर्नुहुन्थ्यो
धेरै हेर्थ्यो कन्चन भाइले। मेरो छोरीलाई पढाउने, कापी कलम किनिदिने, अब तेल ल्याइदिने, दाल ल्याइदिने, चामल ल्याइदिने, अनि कहिले पछि पैसा पनि ल्याउने।
हो? अहिले कन्चन त यो संसारमा हुनुहुन्न नि,
अहिले त छैन कन्चन भाइ संसारमा।
अब कसले यो चामल सकिएपछि कसले ल्याइदिन्छ?
यही त भयो, कसले म बिजोक हुने भएँ भनेर म हजुरहरूलाई भेट्न गएको। अब कन्चन भाइ पनि छैन, यो चामल सकेपछि म बिजोक भएँ, त्यही भएर हजुरहरूलाई म भेट्न गएको होइन।
अन्य कुराहरूको लागि, तरकारीहरूको लागि, दालको लागि कस्तो माग्न हिँड्नुपर्छ?
माग्न हिँड्नुपर्छ।
कसैले लिएर दियो भने?
कसैले चाहिँ उसले पल्लो घरकोले ला भनेर दिन्छ, अनि त्यसले चाहिँ जिन्दगी चलिरहेको छ।
अहिले बहिनीहरूले पढ्नु भएको छ? कतिमा पढ्नुहुन्छ? पढ्नुहुन्छ कि नै?
उनले चाहिँ 5 पढेर छोडेको, उसले चाहिँ 3 पढिरहेको।
ए, उहाँले 5 पढेर छाडेको? पढ्ने अवस्था के आर्थिक अवस्था कमजोर भएर हो? पढ्ने रहर छ कि नै अहिले बहिनीलाई? यता सिधा हेर्नु त, सिधा हेर्नु, पढ्ने रहर छ कि नै? छ?
छ कि छैन भन्नु?
नरुन नानु, पढ्ने रहर छ? छ हो? छ नि। कसैले पढाएपछि पढ्नुहुन्छ? अहिले बहिनीले चाहिँ पढिरहनु भएको छ अहिले? कतिमा पढिरहेको छ अहिले तिमीले बहिनी? 3मा? तपाईँहरूको घरमा त धेरै समस्या रहेछ नि है?
हजुर।
बहिनीहरू कहाँ यहीँ सुत्नुहुन्छ राति पनि? डर लाग्दैन बहिनी?
लाग्छ।
लाग्छ? सिधा हेर्नु न, खै लाग्छ हो? डर लागे पनि बस्नै पर्यो है। नानु तपाईँहरू यहीँ सुत्नुहुन्छ भुइँमा? अनि झ्याल ढोका पनि राम्रो रहेनछ, झ्याल त अब सरिया पनि छैन, जो पनि आउन सक्छ, रातिमा डर लाग्दैन?
लाग्छ।
तपाईँ अनि यसरी अशक्त भइसकेपछि यो श्रीमतीले छाडेको?
हजुर, म अशक्त भएपछि राम्रो थियो पहिला,
पहिला त सम्बन्ध राम्रै थियो, अनि
पछि छोडेर गएको।
पहिला के गर्नुहुन्थ्यो तपाईँले?
पहिला म मेल चलाउँथेँ, म मेल ड्राइभर हो।
मिल चलाउनुहुन्थ्यो, धान कुट्ने मिलहरू?
हजुर हजुर।
अनि पछि तपाईँ
म नसक्ने भएर म बसेँ, अनि मेरो श्रीमतीले मलाई छोडेर गयो।
अनि तपाईँको श्रीमतीले किन छाडेर गएको त तपाईँलाई?
म अपच भएर छोडेर गएँ मेरो श्रीमतीले।
अपाहिज भएर?
हजुर।
तपाईँको यस्तो अवस्था भयो, अपाङ्ग हुनुभयो तपाईँ, हिँड्न नसक्ने हुनुभयो, त्यसपछि छाडेर गएको?
हजुर। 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 मैले कमाएर दिन सक्दिनँ भनेर मलाई छोडेर गयो मेरो श्रीमतीले।
ए, पहिला कमाउने बेला त राम्रै थियो, तपाईँले श्रीमतीको सबै आवश्यकता पनि पुरा गरिदिनु भएको थियो होला।
राम्रै थियो। हजुर, पुरा गरेको थियो। पछि चाहिँ म कमाउनु नसक्ने भएँ, अनि कमाएर दिन सक्दैन भनेर मेरो श्रीमतीले छोडेर गयो मलाई।
अनि छोरीहरूको त माया लाग्नुपर्ने है आमालाई।
लाग्नुपर्ने, अब छोडेर गई, दुईवटा छोरी म बाटोमा छोडिदिई गई ऊ।
कति टाढा हो गएको?
जयमङ्गला भन्छ, मैले नि घर चाहिँ चिनेको छैन, जयमङ्गला भनेर चाहिँ सुनेको छु, तर मैले घर चाहिँ चिनेको छैन।
आमाले छाडेर गइसकेपछि भेट भएको छ कि नै?
नै।
आमासँग भएको छैन? माया लाग्छ कि नै आमाको?
लाग्छ।
लाग्छ? कहिलेकाहीँ भेट्न आए हुन्थ्यो होला जस्तो लाग्छ? कस्तो निर्दयी हो त है, आफै जन्माएको छोरीहरू सन्तानलाई पनि भेट्न नआउने, माया नगर्ने। तपाईँहरू त माया गर्नुहुन्छ होइन अझै पनि?
गर्छु।
तपाईँले सरकारी अनुदान भत्ताहरू, अपाङ्ग भत्ता त्यस्तो केही पाउनुहुन्छ?
अब पाइन्छ भन्छन्,
अब पाइन्छ भन्छन्, अहिलेसम्म पाउनु भएको छैन?
अहिलेसम्म पाएन, अहिलेसम्म एक रुपियाँ पनि पाएन।
अझै पनि एक रुपियाँ पनि पाउनु भएको छैन? तपाईँसँग यहाँ will chair पनि रहेछ पछाडि, कसले दिएको यो?
व्हिलचेयर पनि दिएछ, यो अस्ति भर्खर वडाबाट दिएको।
ओडाबाट दिएको हो?
हजुर,
मतलब अझै अपाङ्ग भत्ता पाउनु भएको छैन?
पाएन,
के भन्छ अब पाइन्छ भन्छ,
अब पाइन्छ भन्छ, पाएन, अहिलेसम्म पाएन
तर अझै पाउनु भएको छैन। अपाङ्ग भत्ता पाए पनि अलिअलि त हुन्थ्यो होला होइन, चामल किन्ने पैसा त हुन्थ्यो होला।
हुन्थ्यो।
कसैले सहयोग गर्नुभएछ भने छोरीलाई पढाउन तयार हुनुहुन्छ?
हजुर, अब छोरी पढ्न माने अब पढ्न तयार छु, पढाउन तयार छु।
छोरीहरूलाई त पढ्ने मन छ नि होइन? धेरै छ हो?
अँ।
5 क्लास पढ्दा पढ्दै छाडेको रे, किन?
जाँच फिस पनि तिर्न सक्नु भएको छैन बाबाहरूले, त्यही भएर।
जाँच फिस पनि, परीक्षा शुल्क पनि तिर्न सक्नु भएको थिएन? ए
हजुर, मेरो स्थिति कमजोरी, मैले तिर्न सकिनँ केही पनि। अनि त्यही कारणले मेरो छोरीले पनि पढेन। मेरो कान्छी छोरी चाहिँ पहिले पढ्दैछ, जेठी छोरी चाहिँ मेरो पढ्न छोडेको। मेरो स्थिति कमजोरी भएर मैले उसको जाँच फिस तिर्न सकिनँ, मैले उसको कापी कलम मैले जुटाउन सकिनँ, केही पनि नसक्ने भएपछि मेरो स्थिति कमजोरी भएपछि मेरो छोरीले पनि पढ्न छोडिदिए।
अहिले पिर लाग्छ होला नि है यस्तो अवस्था देख्दा, आफ्नो छोरीहरूलाई पढाउन नसक्दा।
हजुर।
अब कतैबाट मनकारी सहयोगी मनभएकाहरू दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने केही सहयोग गर्नुभएछ भने हामीले तपाईँहरूलाई सहयोग ल्याइदिएर आउँला है, सहयोग दिइदिउँला।
हजुर,
के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई, जसले यो भिडियो हेर्दै हुनुहुन्छ,
मलाई थाहा छैन हेर्नुहोस्,
के भन्ने उहाँहरूलाई सहयोग गर्नको लागि?
मलाई चाहिँ थाहा छैन हेर्नुहोस् केही पनि त्यो बारेमा।
के भन्ने भने थाहा छैन?
मलाई थाहा छैन।
सहयोग गर्नुहोला भन्नु न त।
सहयोग गर्नु होला उहाँहरूले, त्यही नै छ कुरो, ठुलो कुरो।
सहयोग गर्नुहोस् भनेर भन्न चाहनुहुन्छ?
हजुर, सहयोग गर्नुहुन्छ भन्नु चाहन्छु।
नानो के छ अब, के भन्ने अब अन्तिममा?
सहयोग गर्नु होला।
दर्शकवृन्द, भनिन्छ नि बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। हो, आज यो परिवारलाई देखिसकेपछि मलाई त्यस्तै महसुस भएको छ। एउटा समाजमा हुनुहुन्छ, चारैतिर गाउँ छ, समाज छ, तर यो समाजभित्रको यो गरिबी, यो उहाँहरूको अवस्थालाई देखेर मलाई एक किसिमको डर महसुस भइरहेको छ। कतै उहाँहरूलाई यही गरिबीले पिरोलेर च्यापेर यो संसार छाड्ने अवस्था त आउँदैन। कतै गएर हात थाप्न सक्नुहुन्न, बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, लौ न म अपाङ्ग छु, केही सहयोग गर्नुहोस् भन्न सक्ने अवस्था छैन। हामीसँग बोल्दा पनि छोरीहरू लजाउनुहुन्छ। 12 वर्षको उमेर छ उहाँको, हेर्दा हर्लक्क बढेको देखिए पनि उहाँको उमेरले गर्दा अझै पनि केटाकेटीपन छ उहाँमा। बुबा पनि के बोल्ने के भन्ने भन्ने कुरा पनि जान्नुहुन्न, कसरी सहयोग माग्ने भन्ने कुरा पनि उहाँलाई थाहा छैन। यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ। एउटा बिजोक अवस्था छ दर्शकवृन्द। एउटै कोठामा अब हुर्किरहेका छोरीहरूसँग बस्नुपर्ने अवस्था, भुइँमा छोरीहरू सुत्नुहुन्छ, खाटमा बुवा सुत्नुहुन्छ, ढोकाको अवस्था बिजोक छ, झ्यालको अवस्था बिजोक छ, जो कोही पनि सजिलै छिर्न सक्छ। यो असुरक्षित भएर उहाँहरूले दिन रात यो घरमा कटाइरहेको अवस्था छ। दर्शकवृन्द, उहाँहरूको लागि म मनैदेखि तपाईँहरूमाझ बिन्ती बिसाउन चाहन्छु। कृपया यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोको स्क्रिनमा रहेको नम्बरमा हामीलाई सिधै सम्पर्क गर्नुहोला। उहाँको लागि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने अथवा यहीँ तपाईँ आफै स्वयं आएर सहयोग गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्नुहोला। र 2-4 रुपियाँ जति हुन्छ तपाईँले गरेको सहयोग मैले यहाँ ल्याइदिनेछु उहाँहरू सामु। कन्चन तिमल्सिना भाइ जो यही गाउँको उहाँको छिमेकी भाइ हुनुहुन्छ, उहाँले गरेको सहयोग पनि सकिन आँटिसक्यो। यो चामल पनि कन्चन भाइले गरेको सहयोग रहेछ। उहाँ यति बेला यो कुरामा चिन्तित हुनुहुन्छ कि अब कन्चन यो संसारमा नरहेपछि अब मलाई सहयोग कसले गर्छ भनेर। कन्चन तिमल्सिना अहिले यो संसारमा त हुनुहुन्न भाइ, तर उहाँको माया, उहाँले गरेको सहयोगलाई भने दाइले सधैँ मनमा राखिरहनु भएको रहेछ। हामी कञ्चनको घरमा आएका छौँ भन्ने खबर सुन्नासाथ हामीलाई भेट्न त्यहाँ जानुभयो। त्यो पनि अरू कसै कोही व्यक्तिले थाहा दिएर, कोही व्यक्तिले लगेर उहाँसम्म जानुभयो। कञ्चनको घरबाट यहाँ आउनको लागि हामीलाई हिँडेर 3 मिनट लाग्छ भने उहाँलाई झन्डै 15 देखि 20 मिनट लाग्छ। दर्शकवृन्द, बैशाखी टेकेर बल्ल तल्ल घिस्री घिस्री हिँड्नुहुन्छ। हुर्किरहेका यी छोरीहरू पढाउन सक्नु भएको छैन। आर्थिक अवस्था निकै कमजोर छ। सायद श्रीमतीको सहारा भइरहेको हुन्थ्यो भने श्रीमतीले कतैबाट कमाएर पढाउन सक्ने अवस्था थियो होला, तर हुँदासम्म आफ्नो प्यारो मान्छे भनेर बसेकी श्रीमती आज नहुँदा नसक्दा छाडेर बिचैमा अल्पत्र पारेर अर्कैसँग बेपत्ता हुँदा झनै अवस्था जटिल बनेको छ यो परिवारको। तपाईँको छोराले नै उहाँलाई हेर्नु हुँदो रहेछ है, त्यो तपाईँलाई थाहा थियो?
हजुर, मलाई थाहा थियो। अनि मैले हिजो सरहरूलाई फोन गरेर पनि भनेको थिएँ जो उसको नानी आमा छैन अनि उसको नानीहरू छ, ऊ अपाङ्ग छ, बाबुले चाहिँ उसलाई हेल्प गरिदिइरहेको थियो। अब मैले पनि अब बाबुले गरेको थियो भनेर मैले त गर्न सक्ने अवस्था छैन होइन। बाबु बितेपछि मैले बाबुको 13 दिनको दिनमा चाहिँ अलिअलि सामानहरू लिएर गएर उसलाई अनि 100 रुपियाँ पैसा अनि अलिअलि सामान तेलहरू लिएर गएर अनि उसलाई मैले दिएर आएको थिएँ। र अनि अहिले चाहिँ मैले सरहरूलाई एकचोटि जुन त्यो मन्जु के अरे सर, मन्जु खान हो, उहाँलाई पनि मैले सोधेको थिएँ होइन।
मन्जु खाँड।
अनि उहाँले चाहिँ आश्रम राख्नु भएको रहेछ, बच्चाहरू धेरैजना हुँदो रहेछ। अनि एकदम माया गरेर एकदम आफूले जन्माएको सन्तानलाई पनि त्यति माया गर्दैन होला, तर उहाँले त्यति धेरै माया गरेर राख्नु भएको रहेछ। म त्यहाँ दुईचोटि गएँ होइन। गएपछि अनि त्यहाँको बच्चाहरूको चलमल यता त्यता सबै हेरेँ मैले। अनि हेरिसकेपछि बच्चाहरू एकदम धेरै खुसी रहेछन् क्या। अनि खुसी भइसकेपछि अनि मैले यसो सोचेँ, अनि उहाँलाई मन्जु खानलाई मैले फोन गरेर सोधेँ। अनि उनलाई पनि मैले छोरी नै भनेर सम्मान गर्छु, किनभने उनले मलाई मम्मी भनेर गर्नुभएको छ। र अनि उहाँलाई मैले हिजो सोधेँ, अनि मम्मी बाबुले यस्तो यस्तो गरेर बाबुले हेर्दै आएको नानीहरू छन् यहाँ, यो दुईवटा नानीहरूलाई त्यहाँ के गरेर यसो गरेर उसको बाबासँग सल्लाह गरेर त्यहाँ राख्न मिल्छ त, किनभने जन्म दिने आमाले पनि त्यति गर्दैनन्, तर उहाँले त्यति गरेर राख्नुभएको छ। अनि मैले चाहिँ यसो सोचेँ, त्यो नानीहरूलाई त्यहाँ लगेर हालिदिन पाएदेखि त मेरो बाबुको सपना पनि त यस्तो गरिब गुरुवाहरूलाई हेर्ने उसले गराउने सपनाहरू थियो नि त। अहिले त्यहाँसम्म लगेर राखिदिन पाएदेखि मेरो बाबुको पनि सपना पुरा हुन्थ्यो होइन भनेर अनि मैले उहाँलाई सोधेँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने हुन्छ मम्मी, अब वडाको एउटा सिफारिस चाहिन्छ, उसको बाबालाई सल्लाह गर्नु भने। मैले हिजो नै उसलाई भेट्न खोजेको थिएँ मैले। अनि मलाई अलिक सन्चो छैन, अनि सन्चो नभएको कारणले म हिजो दिनभरि कहीँ पनि निस्किनँ, भित्रै सुतिबसेँ। अनि उसलाई चाहिँ भेट्नेमा नै थिएँ म, भेटेर उसलाई सल्लाह गर्छु भने। अनि किनभने आज उसले त छोरछोरी छोड्न सक्दैन होइन, माया गर्छ, माया छोरछोरीको माया त कति हुन्छ बाबुआमालाई होइन, तर उसको आमालाई नि त्यतिकै जति आज मलाई मेरो छोरालाई माया लागेको मेरो भने मलाई त्यति मेरो छोराको माया, अनि उसलाई पनि त्यति नै माया थियो भने लोग्ने अपाङ्ग छ भने पनि उसले छोडेर जाने थिएन। किन आफूले जन्माएको सन्तानलाई उसले छोडेर त गइसक्यो, यति माया भएको भए त छोडेर जान्थेन उसले। अब उसले माया नभएरै छोडेर गएको हो र ऊ आज त उसले ल बाउको मायाले छोड्न नसक्ला होइन, उसको आज उसले छोड्न नसक्दाले उनीहरूको भोलि भविष्य बर्बाद हुन्छ नि त भने मैले भने चाहिँ अनि उसलाई सल्लाह गर्छु, किनभने अब अर्का छोराछोरीलाई मैले जबरजस्ती त्यहाँ लैजा भन्ने कुरो त आउँदैन। अनि उसले ल हुन्छ भन्यो भनेदेखि चाहिँ अनि मैले मन्जु खानलाई कुरा गरेको थिएँ। अनि उहाँले के भन्नुभएको थियो भने मम्मी भाइले गरेको हेरेको रहेछ, त्यो पनि तपाईँको सपना म पुरा गरिदिन्छु, यदि सल्लाह गर्नुहोस् उहाँहरूसँग, एउटा वडाबाट कागज बनाइदिनु भयो भने हुन्छ नि त, म ल्याएर राख्छु भनेर उहाँले भन्नुभयो।